समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आजको भिडियोमा हजुर समक्ष नजिकिँदै गरेको अधिक मासको शुक्ल पक्षमा पर्ने एकादशी यानि कि पद्मिनी एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यसका व्रतविधि के हुन्, विशेष गरी हामीले अघि पछिका एकादशीमा हामीले जसरी भगवानको पूजा गर्थ्यौँ त्यही विधिले गर्ने हो कि यो पुरुषोत्तम महिनामा पुरुषोत्तम मासमा यो एकादशीको व्रतविधि छुट्टै रहेको छ त भन्ने विषयमा आज भने हजुर समक्ष यो पुरुषोत्तम महिनामा परेको पद्मिनी एकादशीको व्रत विधि कसरी पूजा गर्ने, हामीले व्रत कसरी बस्ने, के खाने के नखाने भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरहरू हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला, ताकि मैले सदा सर्वदा यसै गरी भगवानका व्रतविधि, भगवानका कथा, भजन कीर्तन हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो यस भिडियो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष सेयर गरेर अक्षय पुण्य पनि हजुरले अवश्यमेव प्राप्त गर्नुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, यो पुरुषोत्तम महिनामा पर्ने शुक्ल पक्षमा पर्ने पद्मिनी एकादशी कहिले परेको छ, यसका तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2083 साल जेठ महिनाको 13 गते बुधबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई पद्मिनी एकादशी पुरुषोत्तम मासको पहिलो एकादशी हामीलाई प्राप्त हुनुभएको छ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2026 मे महिनाको 17 तारिक बुधबारको दिनमा हामीलाई पद्मिनी एकादशी तिथि प्राप्त हुनुभएको छ। यस पवित्र पावन दिनका दिन हामीलाई 7 घडी 24 पला प्राप्त हुनुभएको छ। 7 घडी 24 पला भन्नाले 12 गते यानि कि मङ्गलबारकै दिन दशमीकै दिनबाट हामीलाई बिहानको 8 बजेर 24 मिनटदेखि एकादशी तिथि सुरु भएर 13 गते बुधबार हामीलाई 8 बजेर 17 मिनटसम्म एकादशी तिथि प्राप्त हुनुभएको छ। तसर्थ जो व्रतालु हुनुहुन्छ, जसले चाहिँ एकादशीको व्रत बस्दै आउनु भएको छ भने उहाँहरूले 13 गते अथवा 27 तारिक बुधबारको दिनमा हजुरले व्रत बस्नु पर्यो, किनकि द्वादशी भेटेको एकादशीको हामीले व्रत बस्नुपर्छ। हामीलाई बिहान एकैछिन मात्रै भए पनि यसका नियम विधि भने हामीलाई दशमीकै दिनबाट सुरुवात हुन्छ, किनकि यसको पूजा गर्ने विधि, यसको पूजा गर्ने तरिका भने अरू अघि पछिको भन्दा अलिकति फरक छ र यसको पुण्य फल पनि हामीलाई अघि पछिका एकादशीको भन्दा यो पुरुषोत्तम महिनाको एकादशीमा यो अधिक मासमा पर्ने, मलमासमा पर्ने, कतिले मलमास पनि भन्नुहुन्छ, यो एकादशीको व्रतविधि केही न केही फरक रहेको छ। जसले यो पुरुषोत्तम महिनामा त दान गरो, तपस्या गरो, तीर्थ गयो भने पनि अरू बेला हामीले दर्शन गर्दा, दान गर्दा जे जति पुण्य फल प्राप्त हुन्छ, यो पुरुषोत्तम महिनामा दान गर्दा, व्रत बस्दाखेरि हामीलाई अघि पछिका एकादशीमा भन्दा हामीलाई हजारौँ गुणा बढी पुण्य फल प्राप्त हुन्छ। यति धेरै र यति ठुलो पुण्य फल हामीलाई प्राप्त हुन्छ। सर्वप्रथम त यो पुरुषोत्तम महिना भनेकै भगवानले दिनुभएको महिना हो। यो पुरुषोत्तम महिना, यो मलमास थियो, यो मलमासले गएर भगवानलाई प्रार्थना गरो, गोविन्द भगवानलाई गएर हात जोडेर भनौ, हे प्रभु, हे परमात्मा, अब म के गरौँ, मलाई सबैले हेला गर्छन्, अधिक मास भनेर मलमास भनेर सबैले हेला गर्छन्, अब म के गरौँ भनेर प्रार्थना गरेपछि म त हजुरकै शरणमा आएँ हे गोविन्द भगवान भनेर यसरी प्रार्थना गरेपछि गोविन्द भगवानले भन्नुभयो, अब तिमी चिन्ता नगर, तिमीलाई अब मेरो नामले चिन्नेछन् सारा जनले, र जसले यो महिनामा दान गर्छ, तपस्या गर्छ, व्रत बस्छ, तीर्थ जान्छ भने उसलाई अघि पछि दान गर्दा, तपस्या गर्दाखेरि, जप गर्दाखेरि जे जति पुण्यफल प्राप्त हुन्थ्यो व्रत बस्दा, यो महिनामा व्रत बस्छ, दान गर्छ, तपस्या गर्छ भने अघि पछिका महिनाभन्दा हजारौँ गुणा बढी पुण्यफल प्राप्त हुन्छ भनेर। र आजबाट यो तिमीहरू अधिक मास भनेर जसले चिनेका छन्, मलमास भनेर जसले चिनेका छन्, यो महिनामा चाहिँ म तिमीलाई मेरो नाम दिन्छु सबैले चिन्नेछन् कि पुरुषोत्तम मास भनेर यस्तो प्रकारबाट भगवानले बताइदिनु भयो। र विशेष गरी भगवानले बताइदिइसकेपछि यो महिनाको नाम अधिक मास मलमास भनेर जसले चिनिनुहुन्थ्यो पुरुषोत्तम मास भनेर रहन गयो। यो पुरुषोत्तम मासमै भगवानले हिरण्यकश्यप जस्तो दैत्यको पनि वध गर्नुभएको यसै पवित्र पावन महिनामा हो। र विशेष गरी यो महिनामा चाहिँ नृसिंह भगवानको पूजा हुने गर्छ। जहाँनिर नृसिंह पीठहरू छन्, द्वादश नृसिंह पीठहरू छन्, त्यहाँ द्वादश नृसिंह पीठमा विशेष गरी नृसिंह भगवानको मन्दिरमा भगवानको धेरै पूजन हुने र अरू बेला हामीले दान पुण्य गर्दा जति पुण्यफल प्राप्त हुन्थ्यो यो महिनामा हजारौँ गुणा बढी पुण्यफल प्राप्त हुन्छ भनेर यस्ता शास्त्रमा बताइएको छ सुन्दर कुराहरू। अब आउनु समादरणीय भक्त सज्जन, यो अधिक मासमा पर्ने शुक्ल पक्षमा पर्ने एकादशी जसको नाम हो पद्मिनी एकादशी। अब यस दिनका दिन हामीले व्रत कसरी बस्ने भन्ने विषयमा म हजुरलाई क्रमशः व्रत विधिहरू बताउँदै जानेछु। हजुरले हतार गरेर भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरले स्किप गर्नुभयो भने खोजेका कुरा नपाउन सक्नुहुन्छ, स्किप गरेको बेलामा पर्न सक्छ। एउटा मात्रै शब्द छुट्यो भने पनि हामीलाई जीवनमा धेरै असर पर्न सक्छ, धेरै घाटा हुन सक्छ। तसर्थ हजुरले भिडियो भने केही मात्रामा लामो भए पनि सुरुदेखि अन्तिमसम्म हेरेर ज्ञान लिनुहोला र हामीलाई पनि साथ दिनुहोला। अब यो अधिक मासमा पर्ने यो एकादशी यानि कि पद्मिनी एकादशी, पुरुषोत्तम महिनामा पर्ने एकादशी, यस दिनका दिन हामीले व्रत बस्यौँ भने हामीले जस्तासुकै पाप गरेका थियौँ भने पनि ती पाप गोविन्द भगवानले खरानी जसरी एउटा रुवाको थुप्रोलाई एउटा सलाइको काँटीले छ्यास्स पारेर लगाइदिँदा जस्तो प्रकारबाट खरानी हुन्छ त्यस्तै प्रकारबाट खरानी बनाइदिनुहुन्छ। यसको त यति ठुलो महिमा छ, ठुलाभन्दा ठुला पापहरू पनि नाश भएर जान्छन् यस दिनको दिन व्रत बस्दाखेरि। यो त सामान्य मनुष्यले त यसको महिमा गाएरै सक्दैन, यसको त यति धेरै र यति ठुलो महिमा छ जो कोही मनुष्यले त गाएरै सक्दै सक्दैन। त्यसै गरी चार मुख भएका ब्रह्माजीले पनि यसको महिमा गाएर सक्नुहुन्न, यति धेरै र यति ठुलो महिमा बताइएको छ। र विशेष गरी यसका नियमहरू दशमीकै दिनबाट सुरु हुन्छन्। दशमीकै दिनबाट हामीले विशेष गरी 10 कुराहरूको त्याग गर्नुपर्छ, जसमध्ये म हजुरलाई बताउँदै जानेछु। काँसको भाँडामा हामीले भोजन गर्नु हुँदैन, जसले यो पद्मिनी एकादशीको व्रत गर्नुहुन्छ। काँसको भाँडामा भोजन नगर्ने, साग नखाने, केराउ नखाने, शुद्ध तरकारी मात्रै खाने, हविष्यान्न भोजन गर्ने। हविष्यान्न भनेको एक टाइम मात्रै बिहान भोजन गरेपछि साँझमा भोजन नगर्ने। र त्यसै गरी विशेष गरी हामीले थोरै बोल्नु पर्दछ, बढी मात्रामा हामीले बोल्नु पतर पतर गर्नु हुँदैन भनेर बताइएको छ। ब्रह्मचर्यको धारण गर्ने, थोरै बोल्ने, हामीले भुइँमा सुत्ने, यी कुराहरू हामीले दशमीकै दिनबाट हाम्रो नियमहरू लागू हुन्छ। दशमीकै दिनमा हामीले यी कुराहरू त्याग गर्नु पर्दछ। खाटलाई त्याग गर्ने, भुइँमा सुत्ने, ब्रह्मचर्यको धारण गर्ने, साँझमा वैश्यान्नको भोजन गर्ने, यी कुराहरू मैले बताएँ। शुद्ध भोजन गर्ने, लसुन प्याज त खानेकुरा त परै छोडिदिनुहोस्, हजुरले सम्झिनु पनि हुँदैन। यी कुराहरू हजुरले विशेष गरी दशमीकै दिनबाट त्याग गर्ने। र एकादशीको दिनमा हामीले बिहानै 13 गते एकादशी हो, 27 तारिक बुधबारको दिनमा भने हामीले बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा हामीले उठ्ने। ब्रह्म मुहुर्त भनेको बिहानको 4 बजे उठ्ने र 4 बजे उठ्ने र उठेर उठ्ने बित्तिकै हामीले भुइँमा नझरिकन आफ्ना हातहरूलाई हेर्ने र भन्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्मा प्रभाते करदर्शनम। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्मा प्रभाते करदर्शनम। कराग्रे वसते लक्ष्मी, मेरो हातमा चाहिँ सदा सर्वदा लक्ष्मी माता आएर विराजमान हुनुहोस्, यहाँ बास गर्नुहोस्, मलाई लक्ष्मीको कहिल्यै पनि कमी नहोस्। करमध्ये सरस्वती, सरस्वती आमा पनि मेरै हातमा आएर बस्नुहोस्, विराजमान हुनुहोस्, मलाई विद्याको कहिल्यै पनि कमी नहोस्, मलाई सदा सर्वदा रक्षा गर्नुहोस्। र मध्य भागमा चाहिँ विष्णु भगवान आएर बस्नुहोस्, विराजमान हुनुहोस्, हाम्रो हातमा चाहिँ यति देवता आएर बस्नुहोस्, विराजमान हुनुहोस् र मेरो सधैँ रक्षा गर्नुहोस् भनेर यो अर्थ यस्तो हुन जान्छ र यो श्लोक उच्चारण गर्ने र हातलाई रगडेर आँखा सेक्ने, आँखा सेकेपछि दाहिने खुट्टो हामीले जमिनमा टेक्ने र हामीले देब्रे खुट्टो टेक्ने र पृथ्वी आमालाई ढोग्ने र पृथ्वी आमालाई ढोगेर भन्ने, हे आमा, मैले हजुरमाथि कति अन्याय गर्दा पनि हजुरले आफ्नै पुत्र सम्झेर मलाई क्षमा गरिदिनु भएको छ, मबाट केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्, हजुरको जय जय होस् भनेर पृथ्वी आमालाई ढोग्ने। र ढोगिसकेपछि हामीले अब के गर्ने त यस पवित्र पावन दिनका दिन भन्दा हामीले स्नान गर्नलाई तीर्थ तलाउ नदी काहीँ नजिकै छ भने त्यहाँ गएर स्नान गर्नुको त एकदम धेरै र ठुलो महिमा बताइएको छ। अब छैन भने हामीले घरमै पनि स्नान गर्न सक्यौँ, तर तीर्थ नजिकै छ, नदी नजिकै छ भने हामीले त्यहाँ गएर हामीले स्नान गर्ने। स्नान गर्दाखेरि हामीले कुन कुन कुरा हामीले लिएर जाने त भन्दाखेरि हामीले गोबर लिएर जाने, माटो लिएर जाने, तिल लिएर जाने, कुश लिएर जाने र अमलाका त्यो कुटेर बनाइएका त्यो जुन धुलो हुन्छ त्यो धुलो हामीले लिएर जानु पर्दछ। यसरी हामीले लिएर जाने। र आज यस पवित्र पावन दिनका दिन हामीले मलमूत्र त्याग गर्ने। मलमूत्र त्याग गर्दा नबोलिकन हामीले मलमूत्र त्याग गर्नुपर्दछ। हजुरले अघि पछि पनि यो कुरा विशेष ध्यान दिनुहोला। मलमूत्र त्याग गर्दा बोल्नु हुँदैन, प्रसन्न मुद्रामा हामीले उठ्ने, कोहीसँग आज नरिसाउने, झगडा नगर्ने, निचको सङ्गत नगर्ने, दुष्टको सङ्गत नगर्ने। अब बोलेर पार लाग्दैन भने त्यस्ता मान्छेसँग नबोल्ने सम्भव हुन्छ भने त आजको दिन भरिसक्दो बोल्दै नबोल्ने, त्यो पनि भएन, एकदम कम बोल्ने। हामीले बढी मात्रामा पतर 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 बोलिरहनु हुँदैन हामीले व्रत बसेको दिनमा। र रजस्वला भएका व्यक्तिलाई नछुने, निज व्यक्तिलाई हामीले नछुने। आजको दिनमा हजुरले विशेष यी कुराहरूमा ध्यान दिनुपर्छ। यदि हजुरहरू विधिपूर्वक निष्ठापूर्वक हजुरले व्रत बस्दै हुनुहुन्छ भने विशेष हजुरले यी कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। र विशेष गरी हजुरले अब हजुरले आजको दिन दाँत माझ्नु हुँदैन। यदि हजुरले दाँत माझ्नै पर्यो भने हामीले तर्जन्यम दन्त धावनम भनेर बताइएको छ। चोरी अम्लाले दाँत माझ्नु हुँदैन। हजुरले ब्रस त हामीले दाँतमा लाउनै हुँदैन, साबुन स्याम्पू लाउनै हुँदैन। हामीले चोरी अम्ला छोडेर अरू अम्लाले हामीले दाँतलाई रगड्ने। दाँतलाई रगडिसकेपछि हामीले 12 पटक हामीले कुल्ला गर्नुपर्दछ। 12 पटक हामीले कुल्ला गर्ने र हामीले स्नान गर्दा पहिलो स्नान गर्दाखेरि माटोले हामीले आफ्नो शरीर लेपन गर्नुपर्दछ। माटो लगाएर हामीले स्नान गर्ने। मेरा पापहरू सबै नाश गरिदिनुहोस्, यस्तो पवित्र माटो मैले हजुरलाई आफ्नो शरीरमा लाउँदैछु। हजुरले मनमा सम्झिएर माटो शरीरमा लगाएर स्नान गर्ने। त्यसपछि लक्ष्मीको पेटभित्र रहेकी गौमाताको पेटभित्र रहेको गोबरले हजुरले स्नान गर्ने। यस्तो पवित्र चिज जसले चाहिँ घरलाई, हाम्रो घरलाई पनि पवित्र पार्छ, सारा संसारलाई पवित्र पार्छ, यो चिज मैले आफ्नो शरीरमा लाउँदैछु भनेर गोबरले फेरि हजुरले आफ्नो शरीरमा लगाउने। गोबर हजुरले आफ्नो शरीरमा लगाइसके पछाडि हामीले तेस्रो नम्बरमा अमलाको धुलोले आफ्नो शरीरमा लगाउने। मेरा पापहरू नाश गरिदेऊ, मलाई भगवान श्री हरिको पूजा गर्न योग्य बनाइदेऊ है भनेर आफ्नो यो त अमला भनेको त ब्रह्माजीको थुकबाट निस्किएको यस्तो पवित्र वस्तु म आफ्नो शरीरमा धारण गर्दैछु, म यस्तो चिजले स्नान गर्दैछु भन्ने मनमा सम्झिएर हजुरले अमलाको धुलोले स्नान गर्ने। मेरा अङ्ग प्रत्यङ्गहरू सबै, मेरा पापहरू सबै हराएर लिएर जाऊ, मेरा अङ्गहरू पवित्र बनाऊ भनेर यो भाव हजुरले मनमा लिएर हजुरले स्नान गर्ने। स्नान गरिसकेपछि हजुरले स्नान गर्दाखेरि अब पानीले स्नान गर्दाखेरि अब त्यति लगाइसकेपछि पानी शरीरमा हाल्दा, शिरबाट हाल्दाखेरि हजुरले गङ्गे च यमुने चैव गोदावरी सरस्वती भन्ने श्लोकहरू उच्चारण गर्दै हर हर गङ्गे ओम नमः शिवाय हर हर महादेव भन्दै हजुरले शरीरबाट पानी हाल्ने, शुद्ध पानी हाल्ने। पानी हालिसकेपछि हजुरले यो श्लोक उच्चारण गर्ने, गङ्गे च यमुने चैव भन्ने श्लोक उच्चारण गर्ने र त्यसपछि हजुरले सङ्कल्प गर्ने। तीर्थ जलहरू हजुरले आफ्नो शरीरमा छर्किने। अपवित्र पवित्र वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुण्डरीकाक्ष सवायभ्यम तरसुचि, मेरो शरीरलाई शुद्ध बनाइदिनुस् भनेर गङ्गाजलहरू आफ्नो शरीरमा छर्किने, गङ्गाजलहरू आफ्नो शरीरमा छर्किने र यति गरेपछि सङ्कल्प गर्ने। हजुरले म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्ति आज यो पुरुषोत्तम मासमा पर्ने एकादशी यानि कि पद्मिनी एकादशी, शुक्ल पक्षमा पर्ने पद्मिनी एकादशीको मैले व्रत गर्दैछु, मबाट जान अन्जानमा भएका पापहरू सबै क्षमा गरिदिनुहोस् र मैले पूजा गर्न जानिनँ भने पनि मलाई क्षमा गरिदिनुहोस्, मलाई अज्ञानी बालक सम्झेर मलाई माफ गरिदिनुहोस्, मेरा पापहरू सबै हरिदिनुहोस् र यसको व्रतको फल मलाई पनि प्राप्त होस् भन्ने हिसाबले हजुरले सङ्कल्प गर्ने, तिलानी पानी हातमा लिएर। यति गरिसकेपछि अब हजुरले के गर्ने त भन्दा विशेष गरी दियो कलश गणेशको स्थापना गर्ने, आफूले गर्ने नित्य कर्महरू छन् भने गर्ने। आजको यस पवित्र पावन दिनमा सेतो कपडा, पहेँलो कपडा र गेरु वस्त्रहरू हजुरले विशेष धारण गर्नुहोला। काला र निला वस्त्र हजुरले धारण नगर्नुहोला। र हजुरले यति गरिसकेपछि हजुरले दियो कलश गणेशको स्थापना गर्ने, आफू पूर्व दिशामा फर्किएर र त्यसको अगाडिपट्टि हजुरले राधा र भगवानको स्वरूप सम्झेर हजुरले पूजा गर्ने। लड्डु गोपाल हुनुहुन्छ अथवा शालिग्राम हुनुहुन्छ, त्यो भएन भने शिव र पार्वतीको युगल जोडीको हजुरले स्वरूप सम्झेर आजको दिनमा हजुरले विशेष गरी पूजा गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि हजुरले अब के गर्ने त भन्दा दियो कलश गणेशको हजुरले पूजा गर्नुभयो हैन, दीप जलाउँदा ओम दीप नारायणाय नमः भन्नुभयो, कलशको पूजा गर्दा ओम बम वरुणाय नमः भन्नुभयो। हजुरले यो मन्त्रहरू उच्चारण गर्दै गर्ने। र गणपति भगवानको पूजा गर्दा विघ्नहर्ता गणपति भगवान मेरा सबै विघ्न हरिदिनुहोस्, ओम गम गं गणपतये नमः, ओम श्री गणेशाय नमः भनेर हजुरले यो मन्त्रहरू उच्चारण गर्ने। र भगवानको पूजा गर्दाखेरि हजुरले शालिग्राम, लड्डु गोपाल अथवा जुनसुकै स्वरूप मानेर भए पनि हजुरले पूजा गर्दै हुनुहुन्छ भने जुनसुकै स्वरूप भए पनि ओम नमो भगवते वासुदेवाय भनेर हजुरले यो मन्त्रहरू उच्चारण गरेर हजुरले विशेष गरी भगवानको पूजा गर्ने, युगल जोडीको हजुरले पूजा गर्ने। र विशेष गरी आजको दिनमा हजुरले एकदम कम बोल्ने, धर्म छाडाहरूसँग बोलेर पार नलाग्नेहरूसँग भरिसक्दो बोल्दै नबोल्ने, रजस्वला भएका महिला दिदीबहिनीहरूलाई हजुरले छुँदै नछुने। र विशेष गरी आजको यसमा झुट बोल्नु हुँदैन हजुरले यदि व्रत बस्दै हुनुहुन्छ भने। र गुरुको निन्दा पनि हजुरले गर्नु हुँदैन। सम्भव हुन्छ भने निर्जला व्रत बस्ने, सकिँदैन भने हजुरले जल र फल खाएर हजुरले दुध पिएर आफ्नो व्रतलाई पनि पूर्ण गर्न सक्नुहुन्छ। हजुरले बढी खाइरहने, बढी बोलिरहने, मैथुनादि कर्महरूलाई हजुरले त्याग गर्नुपर्छ। यस्ता कर्महरू गर्ने। र विशेष गरी यो पुरुषोत्तम महिनामा हजुरले यो पद्मिनी एकादशीको व्रत बस्दै हुनुहुन्छ भने हजुरले 4 प्रहरको पूजा गर्नुपर्दछ। 4 प्रहरको पूजा भनेको साँझको 6 बजे, रातिको 9 बजे र मध्याह्न रातिको 12 बजे, बिहानको 3 बजे यी गरेर यी 4 प्रहरको हजुरले विशेष गरी पूजा गर्नुपर्दछ। प्रथम प्रहरको हजुरले पूजा गर्दाखेरि चाहिँ नरिवललाई राखेर पूजा गर्ने, यो गर्दाखेरि अग्निष्टोम यज्ञ गरेको हजुरलाई फल प्राप्त हुन्छ। र त्यसै गरी हजुरले दोस्रो प्रहरको 9 बजेको हजुरले पूजा गर्दाखेरि हजुरले चाहिँ बेलको पूजा गर्ने, बेलको पूजा गर्दा हजुरलाई वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। र त्यसै गरी हजुरले तेस्रो प्रहरको पूजा गर्दाखेरि हजुरले बिबिरोको पूजा गर्ने, बिबिरोको पूजा गर्दा हजुरलाई हयमेध यज्ञ गरेको हजुरलाई फल प्राप्त हुन्छ। र त्यसै गरी हजुरले चौथो पूजा गर्दा चाहिँ चौथो प्रहरको पूजा गर्दा सुपारीको पूजा गर्ने, सुपारीको पूजा गर्दा हजुरलाई राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ। यो व्रत त जसले यो विधिपूर्वक गर्दछ यो भन्दा ठुलो पुण्य त हामीले जीवनमा कहिल्यै पनि प्राप्त गर्न सक्दैनौँ। हामीलाई हेर्नुहोस् त, वाजपेय यज्ञ गरेको फल पनि प्राप्त भयो, अग्निष्टोम यज्ञ गरेको फल पनि प्राप्त भयो, राजसूय यज्ञ गरेको फल पनि प्राप्त भयो, हैन? अन्य युगमा हामीले यी दान तपस्या धर्म गर्दाखेरि हामीलाई जति पुण्य प्राप्त हुन्छ, आजको यस पवित्र पावन दिनमा हामीले यी विधिपूर्वक हामीले यसरी पूजा गऱ्यौँ भने हामीलाई त्योभन्दा बढी पुण्य फल प्राप्त हुन्छ। यो संसारमा भएका जति पनि तीर्थ छन् ती तीर्थमा गएर हामीले पूजा गर्दा जति पुण्य फल प्राप्त हुन्छ त्योभन्दा बढी पुण्य फल चाहिँ यो पद्मिनी एकादशीको व्रत बस्दा हामीलाई प्राप्त हुन्छ। यो संसारमा जति पनि तीर्थहरू छन् त्यहाँ गएर स्नान गर्दा हामीलाई जति पुण्य फल प्राप्त हुन्छ त्योभन्दा बढी पुण्य फल चाहिँ हामीलाई पद्मिनी एकादशीको एकै दिनको व्रतको प्रभावले गर्दा हामीलाई प्राप्त हुन्छ। तर हामीले पूजा गर्दा विधिपूर्वक निष्ठापूर्वक हामीले पूजा गर्नु पर्यो। मनलाई चञ्चल नबनाइकन आफ्नो शरीरलाई स्थिर गराएर हामीले पूजा गर्नु पर्यो। यति गरेपछि पद्मिनी एकादशीको व्रत कथा हामीले दिनभरि सुन्ने, भजन कीर्तन गर्ने, सत्सङ्ग गर्ने, भगवानको पूजा आराधनामा मन लगाउने, बाहिरी कुरामा मन नडुलाउने, अरूको कुरा नकाट्ने, अरूको निन्दा नगर्ने, यो विधिले हामीले पूजा गर्ने। र द्वादशीको दिनमा 14 गते हामीले बिहानै अघिल्लै दिन जसरी उठ्ने र उठेर स्नानादि कर्महरू गर्ने। र यति गरिसकेपछि भगवानको पूजा गर्ने, आफ्नो नित्य कर्महरू गर्ने र ब्राह्मणलाई बोलाएर सङ्कल्पका साथ हामीले सिधा दान गर्ने र यति गरिसकेपछि ब्राह्मणलाई भोजन गराउने, भगवानलाई चढाएको चरणामृत अथवा थोरै घिउ चाटेर आफ्नो व्रत समापन गर्ने, ब्राह्मणलाई भोजन गराउने र आफूले पनि पूर्वमुख गरेर नबोलिकन हामीले भोजन गर्यौँ भने हाम्रो व्रत पुरा हुन्छ। हाम्रा मनमा भएका इच्छा आकाङ्क्षाहरू भगवान द्वारिकाधीशले पुरा गरिदिनुहुन्छ। समादरणीय भक्त सज्जन, मैले हजुरहरूलाई यो पुरुषोत्तम महिनामा परेको यो पद्मिनी एकादशीको व्रत विधि के हो भन्ने विषयमा बताएँ। यसका कथाहरू पनि म अहिले हजुरलाई एकादशीको दिन बिहान नै 5 बजे युट्युब च्यानलमा राख्दैछु। हजुरहरूले अवश्य मेवा श्रवण गर्नुहोला र हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र विशेष गरी देश विदेशमा रहनुभएका हिन्दू धर्मावलम्बीहरूलाई पद्मिनी एकादशीको धेरै धेरै शुभकामना भन्दै समादरणीय भक्त सज्जन, हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कहाँ हजुरहरूलाई कस्तो लाग्दैछ, हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ। त्यो वाट्सएप नम्बरमा हजुरले मेसेज अथवा भोइस मेसेज गरेर अथवा कमेन्ट बक्समा कमेन्ट छोडेर पनि यो कुरा चाहिँ मैले बुझिनँ है भनेर हजुरले सोध्न सक्नुहुनेछ भन्दै समादरणीय भक्त सज्जन, यो एकादशीको भिडियो भएको कारणले गर्दा हजुरले कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर लेखिदिनु भयो भने पनि हजुरहरूलाई अक्षय पुण्य प्राप्त हुनेछ। र विशेष गरी हजुरहरूले अब बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई चाहिँ शास्त्रले पनि छुट गरेको छ। हजुरहरू सक्नुहुन्न, रोगी हुनुहुन्छ, आतुर हुनुहुन्छ, वृद्ध हुनुहुन्छ र बालक हुनुहुन्छ भने हजुरले जबरजस्ती गर्नै पर्छ भन्ने छैन। सक्नुहुन्न, शरीरले साथ दिँदैन भन्ने भने हजुरले शुद्ध र चोखो आहार गरेर पनि भगवानलाई सम्झिन सक्नुहुनेछ भन्दै समादरणीय भक्त सज्जन, आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला हजुर समक्षबाट बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।